प्राकृतिक विपदमा सहयोग आदान प्रदान गराउन, वृद्ध वृद्धाहरूलाई अनुभव आदान प्रदान गराउने वातावरण बनाउन विराटनगरमा सामुदायिक भवनको निकै महत्व छ। त्यसबाहेक सहरमा बढ्दो जनघनत्व, सामाजिक तथा सांस्कृतिक कार्यक्रमका लागि सामुदायिक भवनको प्रयोग गर्नेहरूको जमात पनि ठुलै छ। विवाह, व्रतबन्ध, पार्टी, विभिन्न राजनीतिक तथा सामाजिक गतिविधिमा समेत सामुदायिक भवन, तारे होटल र पाटी प्यालेसको विकल्पको रूपमा प्रयोग गर्नेहरूको संख्या उत्तिकै छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
विराटनगरमा खुला स्थानको अभाव हुँदै जाँदा प्राकृतिक विपदमा नागरिकको उद्धार र राहत वितरणमा सहज बनाउन सामुदायिक भवनको महत्व निकै रहेको छ। तारे होटलमा सबैले कार्यक्रम गर्न नसक्ने भएपछि विकल्पको रूपमा पार्टी प्यालेसहरू धमाधम खुलेका छन्। तर पार्टी प्यालेसहरूमा कार्यक्रम गर्दा बढ्दो खर्च व्यवस्थापनका लागि सामुदायिक भवनमा कार्यक्रम अझै सरल हुने गरेको छ। सबै नागरिकको आर्थिक अवस्थाले धान्न नसक्दा सामुदायिक भवनलाई रोज्नेहरूको संख्या दैनिक बढ्दै गएका हुन्। विराटनगरका 19वटा वडाहरूमा कुनै न कुनै नाम गरेको सामुदायिक भवन छन्, तर सामाजिक कार्यक्रम गर्नका लागि सामुदायिक भवनहरू भने छैनन्। विवाह, व्रतबन्ध, सभा सम्मेलन, जन्मोत्सव, वैवाहिक वर्षगाँठ लगायतका कार्यक्रमहरू सामुदायिक भवनमा पनि हुन सक्छन् भन्ने उदाहरणीय संरचना समेत रहेका छन्। पाटी प्यालेस भन्दा सस्तो सामुदायिक भवनमा आर्थिक स्थिति सबल भएका र कमजोर भएका दुई पक्षका नागरिकको रोजाइमा पर्ने गरेको छ। उदाहरणको रूपमा विराटनगर 3 मा रहेको परोपकार समूहद्वारा सञ्चालित सामुदायिक भवन, विराटनगर 1 को विष्णुमाया पुस्तकालयको सामुदायिक भवनलाई लिन सकिन्छ। यसैगरी रामजानकी सामुदायिक भवन, तोदी भवन, अतिथि सेवा सदन, अतिथि गृह, दाहाल प्रतिष्ठान, रेग्मी समाज, लक्ष्मीनारायण मन्दिरको भवन, गीता मन्दिर पनि उत्तिकै व्यस्त भइरहनेमा पर्दछन्। सामुदायिक भवनले महानगरका नागरिकलाई सामूहिक कार्यका लागि सहयोग समेत पुर्याइरहेका छन्। विभिन्न जाति तथा समुदाय र धर्मका नाममा बनेका सामुदायिक भवन सेवाका लागि आम नागरिकका लागि नै प्रयोगमा आउने गरेका छन्। यहाँ सामुदायिक कार्यक्रमदेखि सभा सम्मेलन हुने गरेका छन्। विराटनगर 3 स्थित परोपकार भवनका उपाध्यक्ष किशोर भट्टराईका अनुसार चालु आर्थिक वर्षमा 26 कार्यक्रम त यही मात्रै भएका छन्। साथै अन्य विभिन्न सेवा प्रदान गरिरहेको उनको भनाइ छ।
यहाँ चाहिँ हाम्रो परोपकार अभियान समूह, यहाँ पनि विभिन्न प्रकारका सामाजिक कार्यहरू हुन्छन्। विवाह, व्रतबन्ध, सभा सम्मेलनहरू आदि इत्यादि हुन्छ। त्यसै गरी हाम्रो ज्येष्ठ नागरिक दिवा सेवा छ। बिहान 11 बजेदेखि ज्येष्ठ नागरिकहरू आउनुहुन्छ। उहाँहरू आएर बस्ने, भजन कीर्तन गर्ने, पाठ पारायणहरू सुन्ने। अनि चाहिँ हाम्रो 1 बजेतिर खाजा चिया तयार हुन्छ। हामी संस्थाको तर्फबाट खाजा चियाहरू खुवाउँछौँ उहाँहरूलाई। अनि 3 3:30 बजेतिर उहाँहरू जानुहुन्छ आफ्नो घर। त्यसै गरी हाम्रो यहाँ चाहिँ अब करिब करिब 25,000देखि 30,000 किताबहरू छ। यहाँ आएर पढ्ने सुविधा गरेका छौँ, त्यो व्यवस्था छ।
एउटा विवाह कार्यक्रमका लागि 24,000 शुल्क लाग्ने उनको भनाइ छ। कार्यक्रमका साथै यहाँ ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र समेत रहेको छ। आसपासका ज्येष्ठ नागरिकहरू दिउँसोको समयमा सुत्ने, विभिन्न प्रकारका मनोरञ्जनात्मक खेलहरू खेल्ने गर्दछन्। साथै पुस्तकालयको समेत व्यवस्थापन छ। परोपकारका सामुदायिक भवनको स्थापना 2057 सालमा भएको हो। परोपकार भवनले अहिले महानगरका विभिन्न वडाका स्थानीयलाई सामाजिक कार्यका लागि सहायता पुर्याइरहेको छ। यसैगरी विराटनगर 1 मा रहेको विष्णुमाया सामुदायिक भवन समेत विभिन्न कार्यक्रम भइरहेको छ। यहाँ ठूला कार्यक्रमहरू समेत हुने गर्दछन्। यहाँ एउटा विवाह कार्यक्रमको शुल्क 25,000 देखि 30,000 सम्म लिने गरिएको छ। दैनिक 55 जना अट्न सक्ने आवास सहितको यो सामुदायिक भवनमा महिलाहरूले सञ्चालन गरेको क्याटरिङ समेत रहेको छ। यसैगरी जैन भवन पनि सामुदायिक भवन हो। जैन भवनमा ठूला ठूला कार्यक्रम आयोजना हुँदै आएको छ। जैन भवन बजारका बीचमा रहेकोले विभिन्न प्रदर्शनीका कार्यक्रम समेत हुने गरेका छन्। पछिल्लो समय यहाँ ढाका महोत्सव आयोजना भएको थियो।